लुम्बिनी।
अब जे पनि आयो होइन, जे पनि आयो अब सोसियल मिडियामा होइन, स्टिल मलाई र भनौँ न यो टिमलाई बिलिभ थियो, we still can make it to the playoffs। र मैले इन्टरभ्यूमा पनि भनेको थिएँ अहिले गेम सकेको छैन भनेर। सो त्यो बिलिभ चाहिँ टिममा थियो अनि I think सबैजनाले जुन हिसाबले आफ्नो आफ्नो रोल ग्राउन्डमा देखाउनु भयो होइन क्रुसियल मोमेन्टहरूमा, सो उहाँहरूलाई क्रेडिट जान्छ र एज अ टिम एकदम राम्रो खेल्यौँ जस्तो लाग्छ मलाई।
लुम्बिनी लास्ट टाइम चाहिँ लास्टमा पुग्न सकाएको थियो, यो पटक चाहिँ प्लेअफमा पुगेको छ। अब
एकदमै इमोसनल मोमेन्ट पनि थियो हामी सबैको लागि, किनभने लास्ट सिजन सोचे जस्तो भएको थिएन होइन, बटम अफ the table थियौँ हामी र यो वर्ष चाहिँ केही प्रुभ गर्नु थियो हामीलाई। र भनौँ न त्यसपछि स्टार्ट राम्रो भयो, फेरि 2-3 गेम हार्यौँ अनि त्यसपछि चाहिँ फेरि कमब्याक गऱ्यौँ तिनवटा गेमले। So I think as a whole हेऱ्यौँ भने टुर्नामेन्ट चाहिँ लास्टै अप एन्ड डाउन थियो र त्यसपछि चाहिँ यसरी कमब्याक गर्नु I think यो क्यारेक्टर देखाउँछ टिममा र जुन हिसाबको सबैको क्यारेक्टर छ होइन, जब भनौँ प्रेसर सिचुएसन हुन्छ त्यति बेला स्टेप अप गर्ने र I think जुन हिसाबले डार्सीले डिक्वेल आज चाहिँ हाम्रो जेजे स्मिथले ब्याटिङ गर्यो, I think as a team चाहिँ कलेक्टिभली एकदम राम्रो गरिरहेछौँ र बलिङ वाइज पनि एकदमै राम्रो भएको छ थ्रु आउट the tournament र यही मोमेन्टम लिएर अगाडि जानेछौँ प्लेअफमा र लास्टै इमोसनल मोमेन्ट थियो हाम्रो लागि।
ब्याक टु the game, आज चाहिँ 132 मात्रै डिफेन्ड गर्नुपर्थ्यो, तर पनि एकदम धेरै सङ्घर्ष गरेको देख्यौँ। लास्ट 6 रन चाहिँदा पनि अलिकति त्यो चाहिँ कम्फोर्टेबल छैन कि जस्तो लागिरहेको थियो, त्यो त केही थियो।
होइन, त्यो मेन्टालिटी थिएन किनभने हामीलाई थाहा थियो रन रेट म्याटर गर्दैन, हामीले जित्यो भने स्ट्रेट अवे पुग्छौँ भनेर होइन। र ब्याट सर्ट भन्दा पनि अलिकति इजी गेम जित्नुपर्ने थियो, ब्याट सर्ट नै भनौँ न होइन, बट स्टिल दुईवटा विकेट मेरो र जोराको विकेट खस्यो होइन त्यहाँ चाँडै, त्यसले गर्दाखेरि अलिकति भनौँ न टिमलाई पछाडि धकाल्यौँ हामीले। सो I think त्यसपछि चाहिँ जुन हिसाबले डिक्वेला र जेजेको पार्टनरसिप भयो र जेजेले जुन दुईवटा सर्ट खेल्यो I think एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि र त्यसपछि चाहिँ कमब्याक स्टार्ट भयो र दिलीप दाइले राम्रो फिनिस गर्नुभयो र अलि बेटर तरिकाले जित्नुपर्ने थियो जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ मिस आउट भयो।
आज जनकपुरले गरेर अलिकति इजी विन भयो जस्तो लाग्छ लाग्दैन? मेजर ड्रप्सहरू भइरहेको थियो, फिल्डिङहरूबाट पनि रनहरू गइरहेको थियो, विकेट किपरको पर्फर्मेन्स पनि आज चाहिँ अप टु मार्क थिएन। जनकपुरले अलिकति आज चाहिँ इजी गराइदियो जस्तो फिल भएको छ कि छैन?
अलि फिल्डमा उहाँहरू अप टु the mark हुनुहुन्थेन होइन, बट स्टिल हामीलाई चाहिँ त्यो भएपछि पुग्यो हामीलाई होइन, हामीलाई त्योभन्दा राम्रो केही पनि एक्सपेक्टेसन छैन होइन, बट स्टिल इम्प्रुभ गर्न सक्नुहुन्छ उहाँहरू र हामीलाई चाहिँ जित्नुपर्ने थियो, पुग्नुपर्ने थियो प्लेअफ र त्यसको लागि एकदमै इम्पोर्टेन्ट थियो र होपफुली उहाँहरूको सिजन सोचे जस्तो भएको छैन र मेबी नेक्स्ट इयर राम्रो गर्नुहुन्छ उहाँहरूले।
अब प्ले अफमा पुग्दाखेरि चाहिँ लुम्बिनीले चाहिँ कन्सर्न चाहिँ केमा गर्छ होइन, कसरी चाहिँ अगाडि बढ्छ, कहाँनिर चाहिँ अलिकति इम्प्रुभमेन्ट जरुरी छ जस्तो लाग्छ?
I believe जुन हिसाबले हाम्रो ब्याटिङ छ होइन, त्यो हिसाबको हामीले अहिलेसम्म डेलिभर गरेको छैनौँ जस्तो लाग्छ होइन। As a batting group bowling wise चाहिँ हामीले एकदम राम्रो गरेका छौँ, फिल्डिङमा पनि एकदम एक्सलेन्ट छौँ होइन। ब्याटिङमा चाहिँ जुन हिसाबको हाम्रो क्यालिबर छ त्यो हिसाबले डेलिभर गरेका छैनौँ होइन, सो त्यो चाहिँ इम्प्रुभ गर्ने एरिया छ।
रोहित, जस्तो ओपनिङकै कुरा गर्छौँ भने तपाईँहरूले दुईवटा पेयर ट्राई गर्नुभयो, तर एउटा पनि अहिलेसम्म एउटा ओपनिङ पार्टनरसिप भएको छैन। सुमित स्ट्रगल गरिरहेको छ होइन, त्यो अप्सनदेखि नै तपाईँहरूले एउटा ओपनर चाहिँ लिन नसकेको, त्यो ब्यालेन्स गर्न नसकेको जस्तो लाग्दैन अहिले आएर?
अहिले आएर त्यस्तो दिलीप दाइलाई लिएर आएको थियौँ होइन हामीले, बट स्टिल अब दुईवटा लेफ्टी माथि किन राख्ने भन्ने टाइपको कुरा भयो अनि त्यसपछि हामीले दुईवटा ट्राई गरिसक्यौँ, स्टिल त्यो वर्क भएको छैन, तर पनि बिलिभ छ टिममा होइन। मिस आउट अब अभियसली हुन्छ किनभने मिनी अक्सन थियो होइन, राम्रो राम्रो प्लेयर्सहरू सबैले आफ्नो टिममा रिटेन गरिसक्नु भएको थियो, सो ओपनर्सहरू त्यति धेरै हुनुहुन्थेन, सो अभियसली मिस आउट त भएको छ, बट स्टिल टिममा बिलिभ छ होइन। जुन हिसाबले हामीले लास्ट 7 गेम्समा खेलेका छौँ, स्टिल अझै तिन चारवटा गेम छ, अब राम्रो गऱ्यौँ भने ओभरअल सबै कुरा राम्रो देखिन्छ।
तपाईँहरू लगातार तिनवटा गेम जित्नु भएको छैन, एउटा अवस्था थियो कि अब सबै गेम जित्नुपर्ने हुन्छ, अब ट्रफीसम्म जानुहुन्छ भने तिनवटा गेम जित्नुपर्ने छ, मोमेन्टम तपाईँहरूसँग छ सुदूरपश्चिममा तपाईँहरू, अब चाहिँ त्यो बाँकी तिनवटा फाइनललाई चाहिँ कसरी हेर्नुहुन्छ?
One game at a time एकदम इम्पोर्टेन्ट गेम छ होइन, किनभने नकआउट्स भनेको फोर्थ र थर्ड अथवा सेकेन्ड फर्स्ट पोजिसन देख्दैन होइन, किनभने नकआउट भनेको दुइटै टिमलाई इक्वली प्रेसर हुन्छ र जसले त्यो प्रेसरलाई राम्रो ह्यान्डल गर्छ I think त्यो टिमले जित्छ होइन। किन र जुन हिसाबले हामीले लास्ट 3 म्याचमा हाम्रो लागि त do and die match थियो, तिनटै match quarter final semi final भन्ने हुन्छ होइन, सो त्यही हिसाबले हेरिरहेको थियौँ हामी र तिनवटा गेम त्यही हिसाबले हामीले खेल्यौँ होइन, र हामी अलि युज टु भइसक्यौँ जस्तो लाग्छ मलाई, त्यो चाहिँ एडभान्टेज हुनसक्छ हामीलाई एलिमिनेटरमा, सो होपफुली राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब ओभरअल एउटा नेपाल टिमको क्याप्टेनको रूपमा हेर्दाखेरि पनि यो लिग स्टेजमा हेर्छौँ भने होइन, धेरै त्यस्तो नेसनल टिममै भएको प्लेयरहरूबाट पर्फर्मेन्स आइरहेको छैन, जो कोच पनि आउनु भएको छ। अब तपाईँ एज अ त्यो क्याप्टन हेर्दाखेरि चाहिँ यो अब बिजनेस एन्डमा चाहिँ नेपाली प्लेयरहरूले पर्फर्म गर्न कतिको जरुरी छ जस्तो लाग्छ फ्यानहरूको लागि पनि?
एकदमै अभियसली एकदमै राम्रो इम्प्याक्ट पार्छ होइन नेपाली प्लेयरले पर्फर्म गर्यो भने, स्पेसली नकआउट गेम्समा, किनभने नकआउट गेम्समा सबैजनाले हेर्नुहुन्छ होइन, किनभने लिग गेम्सहरू त इजी, प्रेसर कम हुन्छ अलिकति, तर नकआउट गेम बिजनेस एन्ड जहाँ चाहिँ मस्ट विन गेम्सहरू हुन्छ होइन, र त्यसमा चाहिँ कसले आफ्नो भनौँ न क्यारेक्टर देखाउँछ, भनौँ न त्यो करन्ट सिचुएसनमा को अलिक काम भएर डिसिजनहरू लिन्छ र टिमलाई जिताउँछ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। र हामी अब कोचसँग पनि कुरा भयो बिहान होइन, सो हामी पोजिटिभ नै छौँ र मलाई बिलिभ छ कि जुन हिसाबको हाम्रो भनौँ न नेपाली प्लेयर्सहरू हुन्छ उहाँहरूले डेलिभर गर्नुहुन्छ भनेर।
प्लेअफमा पुगेका चाहिँ अरू जम्मा चार टिममध्ये चाहिँ लुम्बिनीको लागि टफेस्ट चाहिँ को हो जस्तो लाग्छ?
अहिलेको लागि मलाई लुम्बिनी एकदम राम्रो सेपमा देखिरहेको छ, टफेस्ट त्यस्तो कोही देखिरहेको छैन होइन, बट तिनटै टिम इक्वली राम्रो हुनुहुन्छ। तर मलाई पर्सनली सोद्धाखेरि मलाई एकदमै भनौँ न लुम्बिनी लायन्स एकदमै स्ट्रङ देखिरहेको छ होइन, किनभने लास्ट थ्री गेम्समा एकदमै राम्रो हामीले ब्याटिङ बलिङ फिल्डिङ सबै एरियामा गरेँ र क्यारिड अवे हुनु हुँदैन, बट स्टिल तिनटै टिम राम्रो हुनुहुन्छ, बट लुम्बिनी लायन्स अलिक बेटर छ।
रोहित, यो उसको शेर मल्ल।